चर्चित युवा ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल President's Cup Junior Nepal International Series 2020 को दुईवटा स्पर्धामा फाइनलमा प्रवेश गर्न सफल भएका छन्। प्रतियोगिताको दोस्रो सिडेड तथा विश्व जुनियर वरीयतामा 14औं स्थानमा रहेका प्रिन्स दाहाल पुरुष एकल र डबल्समा फाइनलमा प्रवेश गर्न सफल भएका हुन्। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको पुरुष एकलतर्फको सेमिफाइनलमा प्रिन्सले भारतका अविन वशिष्ठलाई 2-1ले पराजित गरे। पहिलो सेट 21-18ले जिते र खेलमा 1-0को अग्रता कायम गरे। एक सेट गुमाएका अविन वशिष्ठ खेलमा फर्कने प्रयासमा थिए र दोस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्यो, जहाँ अविन वशिष्ठले 22-20ले दोस्रो सेट जित्दा खेल 1-1को बराबरीमा पुगेको थियो। यसपछि निर्णायक तेस्रो सेट भने 21-17ले सहजै जिती प्रिन्सले फाइनलमा स्थान बनाएका हुन्। अब प्रिन्सले उपाधिको लागि प्रतियोगिताको पहिलो सिडेड तथा विश्व जुनियर वरीयतामा तेस्रो स्थानमा रहेका भारतका मिर्वा लुवाङसँग खेल्नेछन्। उनले श्रीलङ्काका दुमिन्दु अबेविक्रमालाई 21-12 र 21-8को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। प्रिन्सले पुरुष डबल्सतर्फ पनि सेमिफाइनल खेल जितेका छन्। प्रिन्स र पेम्बा शेर्पाको जोडीले नेपालकै अमृत चौधरी र जेबी साउदलाई 21-10 र 21-11ले पराजित गर्दै अन्तिम दुईमा स्थान सुरक्षित गरेका हुन्। अब प्रिन्स र पेम्बाको जोडीले भारतका आर विकास प्रभु र अरुणा कार्तिकको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। यो जोडीले सेमिफाइनलमा श्रीलङ्काका दुमिन्दु अबेविक्रमा र दिगायु काहातपिथायालाई 22-20 र 21-15ले हराएका थिए। यसरी प्रिन्सले जारी प्रतियोगितामा कम्तीमा 2 रजत पदक पक्का गरेका छन्। महिलाको जोडीतर्फ नेपालका विष्णा विष्ट र प्रसुना खत्रीको जोडी पनि फाइनलमा प्रवेश गर्न सफल भएका छन्। यो जोडीले नेपालकै रोन पाण्डे र एलिना सुनवारबाट वाकओभर पाएका थिए। प्रतियोगिताको महिला एकलतर्फ भने भारतकी तस्नीमा मीरले नेपालकी निता लम्साललाई 21-9 र 21-9ले हराउँदै फाइनलमा स्थान बनाएकी छिन्। अब उनले मलेसियाकी करू पथेफेन लेत्सानासँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछिन्। प्रतियोगिताको सम्पूर्ण फाइनल खेल शनिबार हुनेछन्।